र मेरो भिना 25 दिनको दिनमा 24 दिनमा निस्क्यो निस्क्यो, निस्केन भने 25 दिनको दिन त प्रदाफास हुन्छ यिनीहरूको। कसले के कुरो गरिरहेको छ, कहिले 15 लाखको डील राखेको छ, 15 लाख दियो भने मिल्ने नत्र नमिल्ने भन्ने। अनि कहिले मेरो 75,000 त मेरो टाउको उपचार हो, 3 लाख रुपियाँ दियो नि त 3,75,000 भन्ने। यदि पैसाको डिल गर्ने,
पुलिसले त सिधै गएर त्यसले पैसा माग्छ त त्यसलाई कारबाही गर्नु पऱ्यो नि त। अनि हस्पिटलको बिल देखाउँदा पनि देखाउँदैन रे, 75,000 लागेर अब 3 लाखले भन्छ अरे लास्टमा।
सुन मान्छेलाई भेटेर आउनुभयो र उहाँ कस्तो अवस्थामा हुनुहुन्छ र उहाँको जानकारी के छ, उहाँको भनाइ के छ, थोरै दर्शक सामु राखिदिनुहोस् न।
उहाँको भनाइ चाहिँ भन्नै पर्दाखेरि मेरो एक त मेरो कलाकार साथी, एक त मेरो भिनाजु हुनुहुन्छ उहाँ सुन मान्छे सुभाष घिसिङ होइन।
हजुर हजुर
उहाँको चाहिँ सालो फेरि म आफू वाइबा डन, मेरो उहाँ भाले डन हुनुहुन्छ। र यो अहिले भिनाजु सुन मान्छे चाहिँ अब आज 14-15 दिन भइसक्यो होइन। अब विषयवस्तु चाहिँ सानै हो, तर सानो घाउले ठुलो बनाइदिनु भयो क्या। किनकि जुन फोहोर मैलाको गाडी बाटोमा राखेको थियो, राख्ने क्रममा एकजना दाइ नै होला सायद, उहाँले भिडियो बनाएर बस्नु भएको रहेछ त्यहाँ फोहोर मैलामा काम गर्ने एउटा भाइलाई थर्काएर पनि। अनि संजोग दिदी भिनाजु टक्क त्यहाँ पुग्नु, अनि मेरो दिदी र भिनाले उहाँ दाइलाई किन यसरी चाहिँ भिडियो बनाउनु भएको, किन खिच्नु भएको यसरी भनेर दिदी र भिनाजुले चाहिँ भन्दाखेरि तिमीहरू को हो, यो गाडी चाहिँ किन यो बाटोमा राखेको भनेर उहाँ दाइले सोध्नु भयो है। भन्दाखेरि अनि यो कोसँग लियो, यो बाटोमा राख्नुलाई कोसँग चाहिँ स्वीकृति लियो? फोहोर मैला गाडी जहिले पनि त बाटोमै राख्ने हो नि त। फेरि दिदीले भन्दै हुनुहुन्छ, भिनाले भन्दै हुनुहुन्छ राख्ने ठाउँ पनि बनाउँदैछ, केही समयको लागि मात्रै राखेको हो, अरू अरूले पनि राखेको छ भन्दाखेरि उहाँ दाइले चाहिँ मेरो दिदीको पनि भिडियो लिनुभयो। अनि मेरो भिडियो किन लिएको भनेर मेरो दिदी र भिनाले भन्दाखेरि एक्कासी अनि नलिनु भन्दाखेरि दिदी ओर्लिँदाखेरि भिडियो लिया लिया गऱ्यो। अनि दिदीले त्यो मोबाइल खोज्न जाँदाखेरि हाता हात दुवैजना एक अर्कामा उसले उसले हात हाल्ने, उसले उसले हात हाल्ने भयो। भएपछि अनि जस्तै आफ्नो बुढीलाई हात हालिसकेपछि त जुन सुन मान्छे सुभाष घिसिङ मेरो भिना चाहिँ ओर्लेर छुट्याउने क्रममा, उहाँलाई छुट्याउने क्रममा अब भनौँ न हात लुसालुस भइसकेपछि भिनाजु ओर्लेर चाहिँ छुट्याइदिएपछि त्यो मान्छेलाई न टडकको चाहिँ ढालातिर लाग्यो, ठ्याक्क लाग्यो, अलिकति चोट भयो चाहिँ भिनाजुले अब उहाँको भनाइ चाहिँ के छ भने कि मलाई सुन मान्छेले चाहिँ रडले हिर्कायो, तरबारले हिर्कायो भन्ने क्रममा चाहिँ भनौँ न जाहिरी हाल्नु भएको रहेछ। ठिक छ, त्यो जाहिरी हाल्नु त ठुलो कुरा भएन, एकअर्कामा मुद्दा मामला मिलाउनुको लागि हाल्या हो, त्यो अनावश्यक हो। उहाँले चाहिँ यति सुन मान्छेले चाहिँ मलाई एक टाँका लाग्ने गरेर हिर्कायो भन्ने कुरा भएको छ। यदि सुन मान्छेले हिर्काउनै पर्यो भने यत्रो यत्रो त अब बक्सिङ खेलाडी पनि हो फेरि सुन मान्छे, यदि हिर्काउनै पर्यो भने उहाँलाई त मोमोको किमा नै बनाउँथ्यो नि, एक टाँका मात्र हुन्छ त, त्यो नचाहिँदो कुरो। उहाँ आफै पनि अब कसले लाम भाग्या छ ल, उहाँ आफै पनि भाग्दाखेरि अनि भिनाजुले बौद्धमा फोन गरे, मेरो फोहोर मैलामा चाहिँ यस्तो त भयो भन्दाखेरि भिनाजु आफै जानुभएको गाडी लिएर फेरि चौकीमा
भनेपछि मान्छे आफै जानुभएको छ।
उहाँ आफै जानुभएको। जाँदाखेरि अब मुद्दामालाई उहाँले चाहिँ मलाई रडले हिर्कायो, मलाई चाहिँ तरबारले हिर्काउने, मेरो ज्यान मार्नुको लागि आयो भनेर। सुन मान्छेले कहिले पनि त्यसो गर्छ? समाजको समाजसेवी काम गरिरहेछ, अर्काको घर घरमा गएर फोहोर मैला टिपिराखेको छ, त्यस्तो व्यक्तिलाई त्यो ठाउँबाट चाहिँ यो एउटा के भनौँ अब ग्रह बिग्रिया कि दशा बिग्रिया, भिनाजु पनि त्यो ठाउँ पुग्नु, उसले पनि त्यो गर्नु, सबै त्यो गर्नु, सबै सेटिङ हो यो। ठिकै छ, आज 14-15 दिन भयो होइन, अब भर्खरै भेटेर आएको छ हामीले गोकर्ण चौकीमा गएर। ठिक छ, अब दिदी पनि त्यही हुनुहुन्छ, मेरो दिदी।
हजुर
अब 14-15 दिन भइसक्यो, अब उहाँहरू पनि आएर शान्ति नै केस हो, यदि मान्छे हो भने त उहाँहरू आएर गल्ती भयो, तपाईँले यस्तो उपचार गर्नु पर्यो भन्नु पर्थ्यो।
हजुर
उहाँहरू आफै पनि यो सेटिङ हो, अरू केही पनि होइन। सुन मान्छे बढी चर्चामा आयो, फोहोरकै काम गरेर चर्चा परिचर्चामा आयो, यसलाई कसरी खसाल्ने, यसले कसरी चाहिँ यसको चाहिँ नाम निशाना हराउने भनेर एउटा सेटिङ हो, यसलाई अरू केही पनि होइन। नत्र भने बागमती सरसफाइ दलको कर्मचारी हुनुहुँदो रहेछ उहाँ। यति उहाँले बुझ्नुहुन्छ भने गल्ती भनेको मान्छेमा हुने हो, अरूले गर्ने होइन, पशुले गर्ने होइन। पशुले त बुझ्छ भने मान्छेले बुझ्दैन भने, तर उहाँ नै आएर कम्मर म्याचमा गल्ती भनेको मेरो पनि भयो, तपाईँको पनि भयो, गर्नुहुने काम गर्यो, अब यसरी नजाउँ, तपाईँ पनि मान्छे हो म पनि हो भनेर उहाँले भनौँ न कमर म्याचमा आउनुपर्ने।
हजुर
ज्यान मार्ने ज्यान केस हालिदिएछ, सार्वजनिक केस हालिदिएछ। सार्वजनिक केस हाल्नुको लागि पनि त उहाँ उसलाई पिट्ने रड चाहियो, खुकुरी चाहियो, ज्यान केस भनेछ, त्यो केही पनि छैन। हेर्नुहोस्, ठिक छ, मेरो भिनाजु आज 14-15 दिन भइसक्यो, हप्ता बस्ला 24-25 दिन बस्ला, 24 दिनको दिन निस्क्यो भने निस्क्यो, यदि निस्केन भने 25 दिनमा त उहाँ काराघरमा छिर्नुपर्छ, पूर्वपक्षको लागि राख्नुपर्छ। यो र मेरो भिना 25 दिनको दिनमा 24 दिनमा निस्क्यो भने निस्क्यो, निस्केन भने 25 दिनको दिन त प्रदाफास हुन्छ यिनीहरूको। कसले के कुरो गरिरहेको छ, कहिले 15 लाखको डिल राखेको छ, 15 लाख दियो भने मिल्ने, नत्र नमिल्ने भन्ने। अनि कहिले मेरो 75,000 त मेरो टाउको उपचार हो, 3 लाख रुपियाँ दियो नि त 3,75,000 भन्ने। यदि पैसाको डिल गर्ने, मान्छे मार्ने सवारी साधन गाडीले त मान्छे मारेर 5 लाख 6 लाख भन्दा दिँदैन भने उसको त मान्छे मारेकै होइन नि त भिनाजुले त। एक टाँका पो हालेको, त्यो टाँका पनि टाउकोमा टाँकालाई पनि त्यो गाडीको चाहिँ ढालातिर लागेर यति सुन मान्छेले ड्याममा हिर्काउनै पऱ्यो भने त रिपोर्टै हुन्छ नि यार। के कुरो गर्यो यार, आम जनताले त बच्चाले सुद्धा नपढ्ने कुरो गरेर हुन्छ के साथी मान्छे।
भालेरसम्म गएँ होइन, भालेर तपाईँले पनि वाइबाटलाई अरे सुन मान्छेले भेटेर आउनुभयो होइन, के कुराकानी भयो हजुर?
अब भित्र दाइलाई भेट्दा त कुरा के भयो भने अब दाइ बसिरहनु भएको छ, एकदम निराश हुनुहुन्छ होइन। अब भनौँ न अब उहाँले अब राम्रै काम गरिरहनु भएको थियो, एउटा सामाजिक काम हो, फोहोर मैला उठाउने भनेको त एउटा सामाजिक काम हो नि त, एउटा राम्रो काम हो। जे भए पनि अब त्यत्रो अब दुर्गन्ध कहाँ पो फोहोरले थिचेर एकचोटि ऊ पनि भइसकेको थियो नि त, त्यहाँ बालन शाह गएर केही मिलाइदिनु भयो, व्यवस्था अब गर्नुभयो होइन।
हजुर हजुर
त्यस्तै अब उहाँले पनि भनौँ न यो बौद्ध एरिया त्यतातिर फोहोर उठाएर राम्रै काम गरिरहनु भएको थियो। अब त्यस्तो खण्डमा सानो एउटा गाडीको मामलामा अब त्यही पनि किन त्यो चाहिँ भिडियो खिच्नु जानु त? अब अरू ठाउँ पनि नचाहिने कुरा कति भइरहन्छ, त्यहाँ चाहिँ गएर किन खिच्नु नसकेको त होइन? त्यहीँ मात्रै जानुपर्ने त नि उसले। त्यो काम त अब वर्षौँ दिनदेखि त्यो सुन मान्छे हाम्रो दाइले गर्दै आएको हो, सुभाष दाइले। अनि त्यसपछि अब त्यो वर्षौँ दिनदेखि गर्दै आएको काममा चाहिँ अब अरू ठाउँ कहीँ नदेखेर उसले त्यहीँनिर गएर चाहिँ किन न्यु खोज्नु जानु होइन? त्यही पनि ल अब उहाँले भने जस्तै हाम्रो वाइबा दाइले भने जस्तै ल उसलाई हानेको रड केही हानेको भए त अनि त्यो हाम्रो पुलिस दाजुहरूले पनि त राम्रोसँग छानबिन गर्नु पऱ्यो नि त, कहाँनिर हानेको के गरेको राम्रोसँग केस कोटाएर हेर्नु पऱ्यो। नेपालमा यो कानुन सिस्टम राम्रो छैन क्या, भनेको भरमा अब जे पनि गरिदिने भने घरमा ए अब अरूले मुखले जे पाइदियो भन्दैन त्यही कानुन मानेर हुन्छ। गएर छानबिन गर्नु पऱ्यो कि होइन, राम्रोसँग हेरविचार गर्नु पऱ्यो नि त, को सही को गलत।
हजुर
अनि पैसामा डिल भइरहेको छ अरे, अब उहाँले अघि 15 लाखमा अरे, अब 15 लाख दिए चाहिँ केस मिल्यो अरे, नदिए चाहिँ नमिल्ने, त्यस्तो पनि हुन्छ। त्यो कानुनलाई त्यसलाई कारबाही गर्नु पऱ्यो नि त, पुलिसले त सिधै गएर त्यसले पैसा मागेछ त त्यसलाई कारबाही गर्नु पऱ्यो नि त। अनि हस्पिटलको बिल देखाउँदा पनि देखाउँदैन अरे, 75,000 लागेको र अब 3 लाखले भन्छ अरे लास्टमा।
हजुर। भनेपछि अहिले अब चाहिँ भित्र सुन मान्छे होइन कस्तो अवस्थामा रहनुहुन्छ? जुन पहिला त उहाँ पुरै सुन लाएर हिँड्नुहुन्थ्यो होइन, भित्र त अब लाउने केही अलर्ट पनि छैन होला, के कस्तो देख्नुभयो उहाँको हुलिया चाहिँ भित्र
हजुर होइन, अब दाइ अहिले सुन लाएरै बसिरहनु भएको छ, जे छुट्टै वार्डमा जे सुन लाएर बसिरहनु भएको छ, सुन छ उहाँको, अब निकाल्नु नि गाह्रो छ नि।
सुन लाएर बस्नुभएको? पहिला जे जस्तो लाउनु भएको त्यस्तै अवस्थामा हुनुहुन्छ?
हजुर त्यस्तै छ, भित्रभित्र छ्याडेको हुन्छ अनि कसरी निकाल्ने त नि, निकाल्नु पनि गाह्रो हुन्छ, उल्टै घाउ हुन्छ, घावै घाउ हुन्छ त्यो निकाल्दा त। अब यस्तो यस्तो छ्याडेर लगाएको छ, त्यही भएर लाएर छुट्टै वार्डमा बसिरहनु भएको छ।
हजुर।
तर अब भन्दाखेरि
अनि भनेपछि भेट्नुभयो, भेटिसकेपछि उहाँले चाहिँ के भन्नुभयो तपाईँहरूलाई? चाहिँ थोरै कुराकानी त भयो होला,
अब त्यही यही नै भन्नु हो वास्तविक। अब यस्तो यस्तो भएको, म चाहिँ पैसा किन दिने त्यो मान्छेलाई, त्यसले पैसा मागिरहेको छ म किन दिने भनिरहनु भएको छ होइन।
उहाँ पनि के भन्नु?
हो नि, त्यो सही हो होइन त, पैसा किन दिने?
कुरो सही हो। आज 15 दिन भइसक्यो, उसलाई किन 3,75,000 दिने होइन?
हजुर
उसले अब 3,75,000 दियो भने केस मिल्ने, नत्र नमिल्ने होइन नि। त्यो के हाम्रो घर जग्गाको पूर्जा हो, उसले भने बित्तिकै केस मिल्ने, त्यो सन्तोषभित्र राखेको पूर्जा होइन नि त।
हजुर हजुर
तुरुन्त आफूले राखेर तुरुन्त निकाल्नु त त्यो त सरकार केस हो नि त, यो त केस जस्तो चिज होइन।
हजुर
ठिक छ, हामीले पनि अब के भन्छौँ भने अब धेरै त अब केस चलिरहेछ, कानुनभन्दा ठुलो त हामी पनि होइन।
हजुर
जे गर्नु न्यायले गर्ने हो, न्याय कसलाई दिने कसलाई नदिने भनेको यहाँ आन्दोलनमा भइरहेछ।
गर्ने हो
यहाँ
भनेपछि तपाईँहरूको भनाइ पनि निष्पक्ष रूपमा यो छानबिन होस् भन्ने भनाइ।
निष्पक्ष रूपमा चाहिँ होइन, निष्पक्ष निष्पक्ष रूपमा चाहिँ तपाईँको चाहिँ के हुनु पर्यो भने पुलिस प्रशासनले पनि ज्यान मार्ने उद्योगमा चाहिँ रड, खुकुरी, तरबार त्यो मान्छेले लगिदिनु पर्यो कि पुलिस प्रशासनले त समाउनु पर्यो नि। ज्यान केस त त्यतिकै हुँदैन भनेको भए ज्यान केस हुन्छ। राम्रोसँग छानबिन चाहिँ हुनुपर्छ मेरो भिनालाई, सुन मान्छेलाई। भिनाको नाता मात्र होइन, कलाकार पनि हो नि त। अर्काको घर दैलोमा गएर फोहोर मैला टिपेर चाहिँ बसिरहेको मान्छे, त्यसलाई 3,75,000 दिनु, त्यसलाई 3 लाख 15 लाख दिनु भन्दा त गरिब गरिबलाई दिन्छ नि त। कति बस्छ त हाम्रो मान्छे? 24 दिनमा निस्क्यो भने निस्क्यो, 24 दिन सिद्धेर 25 दिनको दिन त पूर्वपक्षमा जानुपर्छ।
हजुर
अनि सबैको प्रदाफास हुन्छ कि त्यतिखेर कसले कहाँ कहाँ डिल भएको छ सबै कुरा हामीलाई थाहा छ, किनकि कानुनभन्दा ठुलो हामी होइन भनेर हामी अहिले चुप लगाएर बसिरहेछौँ।
हजुर। भनेपछि वहीँबाट हजुर त किनभनेदेखि एउटा कलाकारको नाता मात्रै नभएर एउटा हजुर भेना पनि हुनुहुन्छ।
हो नि,
र अब अहिले जुन भेटेर आउनुभयो होइन, योभन्दा पहिला पनि भेट्न आउनुभएको थियो कि पहिलोचोटि आउनुभयो?
म त पहिलाचोटि हो, थाहा नै हिजो अस्ति मात्र भयो। अनि यसो हेर्दै दिदीले मलाई भिनाजु यस्तो यस्तो पऱ्यो भाइ भन्यो, हो र नाना भनेर म आज।